अनियन्त्रित मन सम्हाल्नु भनेको बौलाहा घोडाको लगाम पक्ड्नुभन्दा गाह्रो हुँदो रहेछ। त्यही परिवेशभित्र अति संवेदनशील मानिने मनको अव्यवस्थित लगाम सम्हाल्न हम्मे परेको छ मलाई। यी गमलामा पनि फुलाउनु छ मैले लज्जावतीलाई र पाखा पखेरेमा पनि। तर म विगतमा जसरी लज्जावतीसँग खेल्दिनँ, किनकि मलाई भुलेर पनि फेरि उनको अस्तित्व नामेट गर्नु छैन। जहाँ म जीवनको अस्तित्व पाउँछु र गुमाउँछु, सायद पाउनु र गुमाउनु जीवनको रिट हुन सक्छ। मान्छे नचाहेर पनि जीवन र यथार्थबाट काया पलट हुन पुग्छ। हुन त जीवन एउटा मनोवेगहरूको सङ्ग्रहभन्दा बढी अरू नहुन सक्छ। आवेगले त मान्छेलाई मनोरोगी मात्र बनाउँछ। त्यसो त जीवन आवेगहरूको पर्खाइ पनि त होइन, तर पनि मान्छे असरल्ल पखिन्छ आवेगका पहाडहरूबाट र बिलाउँछ शून्यतामा सधैँ सधैँका लागि। आखिर जीवन जीवन नै हो, शून्यता शून्यता नै। भन्छन् जीवन फूल हो, यसलाई फुलाउन जान्नुपर्छ। तर यसो भन्ने हृदयहरू पनि आज लज्जावती झार जस्तै लर्याक दुरुक परेका छन्, जसले कालान्तरमा फूल त फुलाउँछ नै, तर आफै भने सधैँ सरम माने झैँ काया पलटको बाटो समातेर जीवनको अस्तित्व नामेट गर्न पुग्छ। म त्यही निस्सार र विसङ्गतिपूर्ण जिन्दगीलाई विशिष्टीकरण गर्नुपर्छ भन्ने मान्यता राख्ने एउटा हृदय तर खै। कसैले ढकढक्याएको ढोकाको आवाजले मेरो एकाग्रताको छालमा ढुङ्गा हिर्कायो। म छटाछुल्ल तरङ्गिएको छालमा छरपस्तिएँ, लम्पट पर्न बाध्य भएँ, जहाँ झ्यालका सिसाहरू फुटेर छरपस्त थिए। अपरिचित बोल्यो, नमस्कार। मैले भने, यहाँलाई चिन्न सकिनँ। आँखाको चस्मा निकाले र पुस्दै भने, के कति कामले पाउ कस्त गर्नुभयो होला? अपरिचित बोल्यो, म साइमन, पुर्ख्यौली नेपाल नै हो, तर अहिले अमेरिकामा स्थायी बसोबास गर्छु। काठमाडौँको लज्जावती बालगृहमा पुगेको थिएँ। चम्पा म्याडमले तपाईँको ठेगाना दिनुभयो र म यता डोरिएको छु। मैले शिष्टाचार दर्शाउँदै भने, भित्रै बसौँ न। कोठाभरि छरिएका गमलाका फूललाई छुँदै साइमन बोल्यो, यो कुन फुलको बोट हो क्षितिजजी? सबै गमलामा एउटै फुलको बोट देख्छु म। ल ल, यो त ओइलायो, ल यो त छुने बित्तिकै ओइलायो। कृत्रिम हो कि? फरक फरक गमलामा फरक फरक फुलहरू हुनुपर्ने होइन र? एक्लै बोलिरहे साइमन। माफ गर्नुहोला साइमनजी। मैले सावधानी बोर्ड देखाउँदै भने, यो लज्जावती फुल हो। भले यसलाई लज्जावती झारको रूपमा विश्लेषण पनि गरिन्छ। यसले सुन्दर फुल फुलाउँछ, तर कसैको हस्तक्षेप स्वीकार्दैन। तपाईँको अमेरिका जस्तो कृत्रिमताले भरिएको छैन लज्जावती। It's really natural. किनकि लज्जावती कृत्रिमताभित्रको सौन्दर्य स्वीकार्दैन र कृत्रिमताभित्रको जीवनलाई पनि। Sorry Kshitijji, it's interesting plant. मेरो मनै हरियो यसले। साइमन बोल्यो। वालमा झुन्ड्याइएको विभिन्न अवस्थाका लज्जावतीका बोट र फुलहरूको तस्बिर देखाउँदै भने मैले, यो अस्तित्ववादी झार हो। सायद निट्सेले ईश्वरको मृत्युको घोषणा गरेपछि यो धरतीमा आएको हुन सक्छ, वा बीज ब्लेज पास्कल, हुर्सेल र डिल्थीहरूले लज्जावतीको बीज छरेर गएको पनि हुन सक्छ। नत्र किन यो अर्को अस्तित्व स्वीकार्दैन हँ? फेरि लज्जावतीलाई यहाँ कसैले पूजा थालीमा राखेर मन्दिरमा विराजमान मूर्तिको शिरमा सिउर दिएको पनि त पाउँदिनँ म। त्यसैले मलाई त लाग्छ लज्जावतीलाई कतै मार्टिन हेडगर पोले नेपालमा ल्याएर पाखा पखेरीमा छरिदियो र यो अङ्कुरायो कि। सायद म यतिखेर आवेगमा थिएँ। साइमन मेरो आवेगलाई बाँड बाँड्न तम्सिए झैँ गरी बोल्यो, क्षितिजजी, त्यो त जुडी गेटियर, उनामोनो र बी फोन्डेनहरूलाई नै सोध्नु पर्ला। तर तपाईँले त यसलाई घरमै ल्याएर सजाउनु भएको छ, जसलाई मानिसहरू मन्दिरमा लगेर भगवानलाई चढाउन डर मान्छन्। मैले साइमनसँग लज्जावतीबारे किन बहस गर्ने, ह्या छोडिदेऊ ती सब कुरा। मनमा नै बेकारिएँ र भने, साइमनजी, मलाई भेट्न आउनुको कारण खोज्दैछु तपाईँसँग। साइमनले ट्रोक्स्याकबाट ल्यापटप ब्याग निकाल्यो, टी टेबलमा राख्दै बोल्यो, मेरो मान्छे हरायो। मलाई झनक्क रिस उठेर भनिदिएँ, त्यसो भए तपाईँ प्रहरी कहाँ जान सक्नुहुन्छ? मैले तपाईँको हराएको मान्छेलाई यहाँ किडन्याप गरेर लुकाइराखेको छु र।
साइमन बोल्यो, माफ गर्नुहोला क्षितिजजी, मैले सुनेको थिएँ मेरो हराएको मान्छे तपाईँ राम्रोसँग चिन्नुहुन्छ, त्यही थाहा पाएर तपाईँ कहाँ बुझ्न आएको मात्रै। तपाईँको मन दुखाउन आएको होइन। मेरो विक्षिप्त मनलाई सान्त्वनाको मलम लगाए झैँ गरी बोले साइमन। उसले फोटोतर्फ देखाउँदै भन्यो, लुजला हो उनको नाम, मेरो बिजनेस पार्टनर। त्योभन्दा बढी उनी मेरी प्रेमिका। म साह्रै माया गर्थेँ उनलाई, तर उनी भने नेपालमै मेरो बोयफ्रेन्ड छ भन्थे र मेरो प्रपोजलाई रिजेक्ट गर्थिन्। मलाई उनको क्रियाकलाप ठट्टै मात्र लाग्थ्यो। धेरै समय बित्यो तर उनी अमेरिका फर्किनन्। क्षितिजजी, केही समयको लागि नेपाल पुगेर आउँछु भनेर आएकी उनी फर्किनन्। आज म उनैलाई खोज्दै तपाईँको घरसम्म आइपुगेको छु। म अवाक बनेर सुनिरहेँ मात्र। साइमन बोल्दै गयो, म नेपाल आउँदा हरेक पटक कुनै न कुनै संस्थालाई सहयोग गरेर फर्कने गर्छु। यो पटक पनि लुजलालाई नभेटेपछि निराश भएर अमेरिका फर्कन अघि एक होटलवालाको सहयोगमा लज्जावती बाल गृहमा पुगेको थिएँ। बाल गृहका सञ्चालक चम्पाले तपाईँसँग एकपटक भेट्न भनेपछि म यहाँ आइपुगेको हुँ। मलाई माफ गर्नुहोला क्षितिजजी। मैले भने, अरू के के भनिन् चम्पाले? साइमन बोल्यो, लुजलाको बारे क्षितिज सरलाई केही थाहा हुन सक्छ भन्ने तपाईँको एड्रेस र लोकेसन दिइन् अनि म यहाँ आइपुगेँ। मैले सुस्केर हाल्दै भने, you are late. Simon लज्जावती जार जस्तै खुम्चियो र सोध्यो, के भयो क्षितिजजी, लुजलाको बिहे भयो? मलाई लुजलाबारे साइमनलाई अब मुखले केही बताउनु थिएन र भने, यो सब जान्न तिमीलाई अधिकार छ। लौ समाऊ यो पाण्डुलिपि, यसमै पाउनेछौ तिमीले लुजलालाई।